हे गाइज, आज चाहिँ कलेज जाँदै थियो, बिच बाटोमा नपुग्दै पानी पो परिरहेको। हिजो अस्तितिर चाहिँ सस्तो पाउडर लाउने गरिन्थ्यो, अब चाहिँ विश्वकै सबैभन्दा महँगो तेलले नुहाइदेला जस्तो छ। धन्न मैले छाता लिएर आएको थियो र बाँच्यो, नत्र हालत त्यही हुन्थ्यो। एकछिनपछि कलेजमा इन्ट्री पनि हानिदिएँ। क्लासभित्र छिरेको, क्लासभित्र त कोही पनि छैन रहेछ, सायद पानी परेर कोही पनि नआएको होला। छातालाई चाहिँ मैले यहाँतिर व्यवस्था गरिदिएँ अनि ब्यागलाई पनि बेन्चमा राखिदिएँ। के गरौँ के गरौँ भइरहेको थियो, झ्यालमा बसेर एकछिन भ्यू हेर्न थालेँ। पानी परेर होला वन जङ्गल पनि हरियाली भइरहेको थियो। फ्रन्ट साइडमा गएर हेरेको, यहाँको नि भ्यू बबाल आइरहेको थियो। डाँडाको त बाफ्रे बाफ झनै दामी आइरहेको थियो। अझै पनि सरहरू आउनु भएन अनि म चाहिँ क्लास 8तिर इन्ट्री गरिदिएँ। इक्जाम सकेपछि चाहिँ केटाहरूले क्लासको हालत यस्तो पो बनाएर राखेको रहेछ। गर्मीमा हावा दिनुपर्ने फ्यान पनि भाँचेर राखेको रहेछ। यस्तो चाहिँ नगरौँ, इक्जाम बिग्रे पनि स्कुललाई चाहिँ माया गर्नुपर्छ है भन्दै बाहिर निस्किए। 2 घन्टा कुरिसक्यो, सरहरू आउनु भएको छैन रहेछ। अनि म चाहिँ ब्याग बोकेर सुइका सुई घरतिर लाग्दिएँ। सरहरूले पनि आज मलाई धोका दिनुभयो भन्दै सुइका सुई घरतिर लाग्दिएँ। ग्राउन्डतिर पनि खतरा पानी जमेको रहेछ। एकछिनपछि घरमा नि पुगियो। अब भेटौँला नेक्स्ट भिडियोमा। आजको लागि चाहिँ यति नै, बाई।